मेचीकै छ नि,
नमस्कार छ, म यज्ञ।
मेचीकै होला।
म चाहिँ अहिले ठ्याक्कै बिर्तामोड नगरपालिका वडा नम्बर 9 मा रहेको ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थल विराट पोखरीमा आएको छु। र विराट पोखरीभित्रको दृश्यहरू म यहाँहरूलाई देखाउने छु। र त्योभन्दा अगाडि मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। प्रवेश गर्दा गर्दै एउटा असाध्यै ठुलो बरको बोट देखिन्छ। यो बरले चाहिँ आफ्नो जराहरू यसरी फ्याँकेको देखिन्छ। र यतापट्टिबाट प्रवेश गर्नु साथ यसरी पोखरीको दृश्य देखिन्छ। लगभग 5 बिघा क्षेत्रफलमा फैलिएको विराट पोखरी आज आएर यस्तो भएको छ। यहाँ चाहिँ विभिन्न निर्माणका कार्यक्रमहरू पनि भइरहेको छन्। यो गर्मीको बेलामा चाहिँ आएर शीतल खाने र चौतारीमा बस्ने र यस्तो यहाँ आएर चाहिँ धेरै मनोरम दृश्यहरू देख्न सकिन्छ। र पारी देखेको दृश्यहरू चाहिँ मन्दिर एरियाकै क्षेत्रफल हो। पारी रहेको छ एउटा पवित्र शिवालय र यहाँ चाहिँ पौराणिक कथा पनि जोडिएको छ। यस पोखरीमा चाहिँ हाम्रो महाभारतकालीन कथाहरू जोडिन्छ। महाभारतकालीन कथाअनुसार राजा विराटले चाहिँ आफ्नो गाईबस्तु चढाउनको लागि खनिएको पोखरी भन्ने किंवदन्ती छ। र यही एरियामा लगभग 5वटा पोखरी छ र यो चाहिँ बाटैको छेउमा भएकोले धेरै चर्चामा छ। र यहाँ विशेष गरी शनिबार र बिदाको दिन चाहिँ धेरै स्थानीय पर्यटकहरू घुम्न आउनुहुन्छ। र यो यहाँको दृश्य हेरिराख्दाखेरि यहाँ हाम्रो बिर्तामोडका स्थानीय र अग्रज सञ्चारकर्मी सर्जु सञ्चार दाई हुनुहुन्छ। दाई, यहाँको स्थिति के छ भनिदिनु न।
नमस्कार। यो पोखरी विराट पोखरी ऐतिहासिक पर्यटकीय धार्मिक स्थलको रूपमा परिचित भइरहेको छ अहिले दिन प्रतिदिन, र यो नौलो रूपमा पनि अहिले विकसित भइरहेको छ, जुन देखिरहनु भएको छ हजुरहरूले। अब यसलाई नौलो अहिले आएर आधुनिक तौर तरिकामा यसलाई यसको संरक्षण हुने कार्य धमाधम भइरहेछ। यहाँ धेरै पर्यटकहरू चाहिँ अहिले आएर लक्षित भएर विराट पोखरी लक्षित भएर यहाँ आउने क्रम चाहिँ दिनदिनै दिन प्रतिदिन बढ्दो अवस्थामा यहाँ आइरहनु भएको छ।
धन्यवाद। यो चाहिँ एउटा धार्मिक तथा ऐतिहासिक र स्थानीय पर्यटन केन्द्रमा विकास हुँदैछ। र यस्तो चाहिँ यहाँको दृश्यहरू, हजुरहरू पनि नजिकै हुनुहुन्छ, आउनुहोस्, हेर्नुहोस्, घुम्नुहोस्, असाध्यै रमाइलो हुँदैछ। यहाँ फुलबारी र वृक्षारोपणको कार्यहरू पनि भइरहेछन्। सबभन्दा गर्मीको बेलामा शीतल खाने ठाउँ विराट पोखरी। हजुरहरू हेरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।